समाजमा आबद्ध लगायत सम्पूर्णलाई समेटेर चेलीबेटीले भेटघाट स्वरूप यो एउटा सामान्य तिहारको उपलक्ष्यमा भेटघाट मात्रै राखेको हो। त्यसैले यहाँ उहाँहरूले नेपाली परिकारहरू सहित सम्मान स्वरूप यहाँ हामीले अहिले लिँदैछौँ। तर मलाई चाहिँ यो डक्टरले यो अन्डा सेलरोटी नखानु भनेको थियो है, र पनि डक्टरको उसलाई अनुरोधलाई तोड्दै अन्डा पनि खाइरहेको छु, सेलरोटी पनि खाँदैछु।
हजुर,
अब यस्तै हो।
नेपालमा रहनु हुने हाम्रा दिदीबहिनी दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
अब हरेक वर्ष आउने धर्म जात केमा विभेद गर्नुहुन्न, जो जहाँ हुनुहुन्छ सबै हरेकलाई एउटा सम्मान स्वरूप, सबै धर्म जातिलाई सम्मानसहित यसरी नै एउटा पारिवारिक सम्बन्ध राखेर भेटघाट स्वरूप रमाइलो गर्नुपर्छ। एक आदर सम्मान सबै यसरी नै सदा हातेमालो गरेर हामी नेपाली एउटा फुलको माला भनेको जसरी नै यसरी रहनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध।
हामी नेपाली सय थुङ्का माला हौँ, यसै त्यही
पहिला चाहिँ त्यसो भन्थ्यो, अहिले चाहिँ
अहिले नै सय थुङ्का।
100 थुङ्गा भन्थ्यो, अहिले चाहिँ त्योभन्दा 2 करोड कति पुगेको छ नेपालीहरू। अनि त्यसले गर्दा 100 थुङ्गा चाहिँ भन्न मिल्दैन।
हजुरलाई स्वागत छ कतार टिभीमा।
नमस्कार।
हजुर, के भन्न चाहनुहुन्छ यो तिहारको विषय?
म आज तिहारको उपलक्ष्यमा यहाँ पाल्नुहुने सम्पूर्ण शुभकामना भन्न चाहन्छु।
हजुर,
म र मेरो व्यक्तिगत तर्फबाट साथै सुशेष शाखा परिवारको तर्फबाट ह्याप्पी दीपावली भन्न चाहन्छु।
त्यति मात्रै?
अर्को सालको दसैँ।